त्यो जरिवानाको आतङ्क होला नि त। यो धेरै दुखी छु, स्तब्ध छु। एउटा युवाले धेरै ठुलो विद्रोह गरेर एउटा आत्मदाहको प्रयास गरेका छन्। यति छोटो समयमै सरकारका केही निर्णय विरुद्ध नै भन्नुपर्छ यो विद्रोह। यो विद्रोहले म ठुलो स्तब्ध छु।
हेर्नुहोस् त, अब मध्य दिउँसो होइन, मान्छेको भिडभाड बिच सडकमा राहदानी विभागको अगाडि एउटा गणेश नेपालीले आत्मदाह गरेका छन्।
उनको शीघ्र स्वास्थ्य।
एउटा गरी खाने वर्गमाथि राज्य सत्ताको आतङ्क हो। एकैछिन बाइक रोक्दै गर्दा टायरमा व्हिल लक गराइदिइहाल्ने, चर्को फाइन लिइहाल्ने।
सरकारको गलत निर्णय विरुद्ध अब हिजोका केपी ओली प्रचण्ड देउबाहरूलाई जसरी 18 वर्ष नकुर्ने रहेछन् भनेर हामीले पटक पटक सामान्य प्रधानमन्त्रीलाई तपाईँको चेतावनी सहितको खबरदारी दिइरहेका थियौँ। विद्रोह त 3 महिनाभित्र पनि त हुने रहेछ होइन। यसमा नजरअन्दाज गरेको क्या सरकारले। तपाईँको यो जुन निम्न वर्गीय र तपाईँको मध्यम वर्गीयलाई लक्षित गरी चाहिँ सबैलाई यो हदसम्मको निर्णय गर्न सक्ने गरी बाध्य बनाएको थियो। त्यो जरिवानाको व्यवस्था जुन यातायातले थियो, तपाईँको 500देखि 1 लाखसम्मको जरिवाना, 5000देखि 1 लाखसम्मको जरिवाना, त्यो जरिवानाको आतङ्क होला नि त यो।
5000देखि।
नभए सामान्य रूपले एउटा तपाईँको राइडरले जो व्यवसाय गरेर बसेको छ, अब त्यो 10,000 20,000 50,000 जो अब कति होला त्यो, 5,000 भन्दा त माथि होला। त्यो जुन नयाँ नियम ल्याउन खोजेको छ सरकारले, त्यसमा फस्छु भनेर पनि होला हेर्नुहोस् होइन। र त्यहाँका सम्पूर्ण कुरोहरू अहिले छानबिन हुँदैछ, को दोषी छन् उनलाई त कारवाही पक्कै पनि होला। तर एउटा युवाले यति ठुलो विद्रोह यति चाँडै चाहिँ किन गर्नु पर्यो त? यस विषयमा सरकारलाई जनताले दिएको आवाज दबाबलाई चाहिँ नजरअन्दाज गरेको खण्डमा यति ठुलो दुर्घटना हुने रहेछ। अब सामान्य प्रधानमन्त्री बालेन शाहको सक्रियतामा उनको ज्यान बचाउनको लागि कुनै कसर बाँकी राखेको छैन। तर जति क्षति भइसक्यो त्यो त भयो त।
होइन, फाइनको पनि त लिमिट होला होइन। गल्ती नै नगरे ट्राफिक प्रहरीले महानगरले किन चिटकार छ र कसैलाई भन्ने एक किसिमको अभिव्यक्ति आक्रोश पनि आउँछ, तर त्यो फाइनको पनि त लेभल होला नि त। जस्तो प्रति व्यक्ति आए तपाईँको तिलको गेडा जत्रो थोरै, अब फाइन यति धेरै तिर्न सक्छ त अब जनताहरूले गल्ती गर्नेले पनि।
होइन, यसबाट पछि हट्न हामीले पटक पटक सुझाव दिएको हो गभर्मेन्टलाई। आज दुर्घटना त घट्यो नि, यो पहिले नै यो निर्णयबाट पछि हटेको भए यो दुर्घटना हुन्थेन। अब यसले के गर्यो भने सरकार त 100% पछि हट्छ नि त। अब जुन त्यो जरिवानाको तपाईँ 1 लाखसम्मको जरिवानाको नियम जुन बाहिर ल्याइरहेको थियो, अब त पछि हट्न बाध्य भयो नि। हिजै पछि हटेको भए यो युवाको ज्यान त जान्थेन नि। ज्यान त गएको छैन, तर जुन निर्णय उनले अप्रिय निर्णय गरे, यो निर्णय त उसले नलिन सक्थे नि त होइन। अनि
यस्तै सरकारले यस्तै कदम चाल्ने हो भने त गणेश नेपाली जस्तो त लाखौँ जन्मिन सक्छन् नि, लाखौँको मृत्यु हुन सक्छ नि।
होइन, यसमा त तपाईँको यसमा त स्वयं सामान्य प्रधानमन्त्री बालेन शाहले प्रेम आचार्यले संसद भवन अगाडि गर्दाखेरिको स्ट्याटस त बाहिर आयो त अहिले होइन। अब रवि लामिछानेको पनि स्ट्याटस अहिले बाहिर आयो त होइन। अब के छ त जवाबदेही त के हुन्छ त? हामीले यो विरोध गरेको होइन है, सचेत गराएको। अहिले हामीले त्यो फेसलेस नागरिकताको विषयमा पनि हामीले जबरजस्त उठान गरेका छौँ। 100मा 90 मार्क दिइरहेछौँ गभर्मेन्टलाई। अर्थात् बालेन सरकारलाई गलत भनेका छैनौँ, तर गलत निर्णयहरू सच्याउनुहोस् त भन्नु पऱ्यो नि। त्यो त हाम्रो कर्तव्य बोध हो नि होइन। हाम्रो हो भ्रष्टाचार विरुद्धको अभियान जुन हामीले लामो समयदेखि गरिरहेको छौँ, त्यो त त्यसको निरन्तरता त छ नि त। समर्थन गर्नुको मतलब तपाईँले गलत गर्दा पनि समर्थन गर्न त सकिँदैन नि त। गलत गलत नै हुन्छ, बुझ्नु नि। हो, नयाँ हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, तपाईँहरूका निर्णयहरू सबै सही नहुन सक्छन्, तर सच्चिनलाई जनताले दिएको आग्रह त बेलैमा स्वीकारेको भए यो क्षति हुन्थेन नि त। त्यो 25 वर्षीय युवा गणेश नेपालीको एकजना श्रीमती हुनुहुँदो रहेछ, 3 वर्षको बच्चा रहेछ। हेर्नुहोस्, बिजोग भएन। अब
हेर्नुहोस् त, त्यो बाइक पनि मुगुबाट ऋण ल्याएर किस्तामा किनेको रे पठाओ चलाउनको निम्ति।
पठाउ चलाउनुलाई
कति तडपिरह होला परिवार। उनको दाई आएर बोलेको देखिन्थ्यो।
दाई हिजो रोएको त्यो भिडियो हेरेपछि म रातभरि सुत्न सकिनँ। राज इसाराले भन्यो अरे क्या उसले, इसाराले भन्यो अरे।
गोजीमा जम्मा 80 रुपियाँ छ।
हालाकि सामान्य प्रधानमन्त्रीको सक्रियतामा म फेरि पनि दोहोऱ्याएँ, गृहमन्त्री रातभरि सुतेका छन्, रातभरि अस्पतालमै रहेछन्, अहिले पनि उनी पुगिसके बिहानै।
धन्न सरकारको लाज चाहिँ गृहमन्त्रीले छोपिदिरहेका छन्।
हेर्नुहोस्, गृहमन्त्री सुदन गुरुङले एक प्रकारले सिङ्गो सरकारको लाज राखिदिएको देखियो। जहाँ पनि पुगेका छन्, डेलिभरी दिनको लागि एउटा प्रेसर दबाब दिएका छन्। पोजिसन पनि उनी गृहमन्त्री हुन् होइन। अब सरकारको 5औं नम्बरमा 6औं नम्बरमा पऱ्यो भने पनि गृहमन्त्री भनेको प्रधानमन्त्री पछि एक्टिभ मिनिस्टर हो क्या।
तर अर्थ राख्छ र अघिल्लै सरकारको जस्तो भएन, मान्छे मरिसक्यो सिटामोल लिएर गए जस्तो युवाहरूको सरकार पनि।
त्यो भूमिकामा उनी छन्। होइन, हामी अहिले भगवान् पशुपतिनाथसँग प्रार्थना गर्दछौँ, गणेश नेपालीले जुन विद्रोहको एउटा बिगुल फुके, यसबाट नयाँलाई अब लामो समयसम्म कुर्दैन रहेछ है जनताले भन्ने सन्देश आएको छ। त्यो एउटा साहसिक कदम भनौँ कि यो आत्महत्या गरिहाल्नु हुन्थेन युवाले, तर कता न कता क्षति त भयो त। यदि त्यहाँ त्यो व्हिल जुन लगाए र त्यहाँ उनलाई सामान्य व्यवहार भइदिएको भए उनले आत्मदाहसम्म गर्ने प्रयास गर्न पर्थ्यो होला त? मलाई त लाग्दैन, किनभने तपाईँको यो यसमा नेपाल प्रहरी जुन ट्राफिक छ यो अछुतो रहँदैन। नगरपालिकालाई दोष लगाएर, ट्राफिकलाई दोष लगाएर, सुन्नुहोस् न,
त्यो दुइटै पन्चिसके, महानगर पनि पन्चिसक्यो, उता ट्राफिक प्रहरी पनि पन्चिसक्यो, दुइटैले विज्ञप्ति निकालिसक्यो।
विज्ञप्ति निकालेर एक अर्कालाई दोष लगाएर पन्छिने कुरा हुँदैन। यहाँ धेरै ठुलो युवाको क्षति भएको छ, त्यहाँ कुनै ग्यारेन्टी छैन उनको भविष्य के छ भनेर। अब जुन हिसाबले 60 देखि 67% उनको जलेको छ भनेको छ, त प्रहरीले तिनलाई त्यसरी लाने हो कि त्यहाँ यो त काठमाडौँ जस्तो सहरमा उनलाई अस्पताल लाँदाखेरि त सुविधा सम्पन्न पाराले लान सक्छ नि त,
हेर्नुहोस्, त्यो धकेलेको पनि विरोध भएको छ जलेको युवाहरूलाई, गाडी एम्बुलेन्समा लाँदा हुँदैन थियो
होइन? त्यो चाहिँ त्यो मलाई पनि त्यो अब यस्तो छ राज्य, सुन्नुहोस् न, अब सम्पूर्ण शरीर जलेको अवस्थामा गाडी वा अन्य सुविधा लान सक्ने सुविधा छैन कि बा, वा त्यो कारण त थाहा छैन।
होइन, त्यो पन्चिसके प्रहरीहरू छिटो हस्पिटल लान धकेलेको भन्दैछ नि त महानगर ट्राफिक प्रहरीहरू।
अब त्यो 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 प्रक्रिया अलि मिलेन हेर्नुहोस्, किनभने जलिसकेको हो नि त। 60% जलेको भनिएको थियो हिजो, आज 67% भनिएको छ। त्यहाँ त यो त काठमाडौँ हो नि, त्रिपुरेश्वर भनेको काठमाडौँको मुटु होइन भने अलिकति तपाईँको व्यवस्था गरेर लगेको हुन्थ्यो। त्यो दृश्य जुन जनताले देखेका छन्, त्यो जनताले देख्दा त्यहाँ पनि जनतामा आक्रोश आएको छ क्या। ठुलो एउटा युवाले विद्रोह गरिसकेपछि यो ठुलो विद्रोह हो नि, बिगुल फुकेको नि विद्रोह हो। र अब बालेन सरकार गम्भीर हुनुपर्छ। हेर्नुहोस्, जहाँसम्म मलाई यो सरकारको गम्भीरताको विषय छ, अब गम्भीर हुनु भएन भने तपाईँहरूलाई एउटा धेरै ठुलो धक्का लाग्ने बेला छ। धक्का के मानेमा लाग्ने बेला छ भने कुनै पनि गलत निर्णय विरुद्ध जनताले लामो समय कुर्दैन रहेछन् है भन्ने त ज्वलन्त उदाहरण भयो नि। यो 3 महिनामा राज्य यो जेनजी आन्दोलनभन्दा ठुलो विद्रोह भने यो सामान्य विद्रोह होइन राज्य।
तर किन रवि बालेन किन बोलेनन् यो विषयमा? जनताको चासो छ। प्रेम आचार्य जल्दै गर्दा सरकार विरुद्ध स्ट्याटस लेखेर चेतावनी दिने बालेन रविहरू सत्ताको पेरिफेरीमा घुम्दै गर्दा यत्रो विद्रोह, एउटा युवा जलेर मर्न लाग्दै गर्दा किन बोलेनन् भन्ने छ।
होइन, बोलेनन् भने उनीहरू काम चाहिँ गरिरहेछन्। सुन्नुहोस् न, अब घटिसक्यो नि त, घटना घटिसक्यो। सरकार तपाईँको यसमा तपाईँको निष्क्रिय भएको भए एउटा कुरा थियो। सरकार त तपाईँको हामीले सोचेभन्दा बढी सक्रिय छ नि त यो सब्जेक्टमा, यो विषयमा, यो दुर्घटनाको केसलाई लिएर, यो आगलागीको केसलाई लिएर त सरकार त हामीले सोचेभन्दा बढी सक्रिय छन् नि। सरकारले अहिले बोल्ने होइन, अहिले सक्रियता देखाउने हो र उनको ज्यानको सुरक्षाको ग्यारेन्टी गर्ने हो, वा त्यसको लागि हदैसम्मको के के पहल छ त? नेपालमा भएन भने इन्डिया लाने हो कि वा अमेरिकन लाने हो कि विश्वमा कहाँ चाहिँ त्यसको सही उपचार हुन्छ र उनको ज्यान बचाउन सकिन्छ, पहिले त त्यसलाई प्राथमिकता दिनुपर्ने हो नि त। त्यसमा चाहिँ सरकारले कुनै पनि कसर बाँकी राखेको छैन। गृहमन्त्री सुदन गुरुङ र विशेष गरी सम्मान्य प्रधानमन्त्री बालेन शाहलाई यस मानेमा धन्यवाद दिन्छु। तर जुन क्षति भयो त्यो सरकारले गर्न लागेको निर्णयको कारण भयो भन्ने जनताको बुझाइ छ है यो।
होइन, अस्ति सुदन गुरुङले भन्दै थिए त्यो एउटा ट्राफिक प्रहरीका हाकिमसँग होला सायद, जनतालाई कारवाही गर्दा त्यो चाबी नखोस्नु, सवारी साधन नरोक्नु, छोडिदिनु, त्यो फाइन लिएर भए पनि भन्दै गर्दा, जस्तो हिजो गणेश नेपालीले त्यो महानगरको ट्राफिक प्रहरी भनिएको छ, महिला प्रहरीसँग त्यो वाद विवाद हुँदा पनि जबरजस्ती व्हिल लक गरेर ल यस्तो बनाइयो, बाध्य बनाइयो भन्ने कुरा छ। गृहमन्त्रीको त्यो वचन पनि त्यो काटिएको हो, नटेरिएको हो।
होइन, त्यहाँ तपाईँको सुन्नुहोस् न, चिटै काट्ने बित्तिकै पनि तपाईँको ती युवाले चिट काट्ने बित्तिकै फ्रस्ट्रेट भएर पेट्रोल खनाएर आगो लगाइहाल्ने अवस्था पनि होइन। त्यहाँ निकै लामो समयसम्म भनाभन भएको छ। त्यहाँ मलाई लाग्छ हेपा प्रवृत्तिका कुराहरू पनि आउन सकेको हुनसक्छ। युवा छन्, किनभने अब विभेद छुट्नु तपाईँको हुनसक्छ नि, कसो छन् एउटा जाब यो पठाउ हाँक्ने भन्ने हेपेको हुनसक्छन् क्या। काठमाडौँ उपत्यकामा 2 लाख जति झन्डै यो तपाईँको राइट सेयरिङहरू छन् अरे भन्ने सुनेको छु।
राइड सेयरिङहरू छन्, पठाओ, इन्ड्राइभहरू, याङ्गो चालकहरू हो,
2 लाख भोलि भरे सडकमा निक्ल्यो भने के हुन्छ?
गाडी चलाउने ड्राइभरहरू उति होला, यातायात व्यवसाय उति होला।
20 देखि 40,000 त जम्मा जम्मी तपाईँको जेनजी आन्दोलनको 23 गतेको काठमाडौँमा आन्दोलनमा उत्रिँदाखेरि 24 गतेले अहिले यो परिवर्तन आयो, बालेन शाह प्रधानमन्त्री बन्नुभयो। त्यो राइड सेयरिङका र त्यो यातायात चालकहरू जे जे कुरा भयो, अहिले असन्तुष्टहरू जो यो तपाईँहरूले जुन फाइन लगाउनु भएको छ नि सवारी चालकहरूलाई, त्यो म पनि हो तपाईँ पनि हो, सबै पर्छन् यसमा। ती सबै आन्दोलनमा उत्र्यो भने के होला अब? अनि सरकार गम्भीर, सुन्नुहोस् न, अनि सरकार यसमा गम्भीर हुनु पर्दैन?
60-65 लाख सवारी साधन रहेछन् देशभरि।
विपक्षीहरू यस्ता खालको मौका कुरेर बसेका छन्। अब विपक्षीहरूले उचालेर अर्को वितण्डा मचाउँछन्। देखिसक्यो, अहिले माइतीघरमा आन्दोलन घोषणा गरिएको छ। माइतीघरमा हाम्रो यो हाम्रो संवाद सकिँदा नसकिँदै माइतीघरमा आन्दोलन घोषणा गरिसकिएको छ। त्यहाँ तपाईँका लामो समयदेखि आन्दोलन गरिरहेका र काङ्ग्रेस एमाले माओवादीहरूले पनि त्यहाँ तपाईँको आफ्नो कार्यकर्ता पठाउँदैनन् त भन्न सकिँदैन। त यो गल्ती किन गर्ने भने प्रत्यक्ष यहाँ भनिएको छ, हिरामा तपाईँ भन्सार छुट गराउने, अनि तपाईँको गुन्द्रुकहरू एउटा सानसानो कुराहरूमा तपाईँको बिजुलीमा भयो, स्कुलको फीमा भयो गरिबहरूलाई,
इन्सुरेन्स हटाउने, स्वास्थ्य बिमा हटाउने, होइन?
यस्ता यस्ता कुराहरू म जनता असन्तुष्ट छन् है, विद्रोह भित्रभित्रै हुन्छ भन्ने कुरा जेनजी आन्दोलनमा मार्फत तपाईँहरूले बुझिसक्नु भएको छ भने तपाईँहरू सचिनुपर्छ। म सामान्य प्रधानमन्त्री बालेन शाहलाई, तपाईँ देशभक्त हुनुहुन्छ, नेसनलिस्ट हुनुहुन्छ र जनताप्रिय हुनुहुन्छ, यो देशलाई वास्तवमा विश्वको शक्तिशाली समृद्धशाली बनाउने हुटुटी बोक्नु भएको छ र यो देशको इतिहास रक्षाको बाटोमा तपाईँ अगाडि बढ्नु भएको छ। तर यो गलत निर्णय कसको कारणले भइरहेको छ सोच्न सक्नु भएन भने एउटा विज्ञ टोलीहरू राख्नुहोस्। हामीले पटक पटक सुझाव दिएको छौँ। हामी तयार छौँ।
जस्तो मनोज सर, म बालेनको प्रहरी होइन, नेपाल प्रहरी हो। हामीले चाह्यो भने केपी ओली पनि पक्राउ गरेको प्रहरी हो। हाम्रो वर्दी राष्ट्रपतिले चाहेर पनि लाउन सक्दैन भन्ने नेपाल प्रहरीका डिएसपी प्रसन्न चौधरीलाई त जुन किसिमले एक किसिमले विवादमा पनि ल्याएर उनको अभिव्यक्तिलाई समर्थन पनि गरियो, अहिले उनी फेरि आफ्नै कार्यकक्ष स्थलमा फर्किए भन्ने पनि कुरा छ। उनको यो भनाइलाई कसरी लिनुभएको छ तपाईँले?
म सलाम गर्न चाहन्छु नेपाल प्रहरीका ती डिएसपीलाई। लामो समयदेखि मनोज सापकोटाको नेपाल प्रहरीलाई नेपाल प्रहरी बनाउने अभियान थियो, बुझ्नुभयो। यस मानेमा यी डिएसपीको कुराहरू सार्वजनिक आइसकेपछि तपाईँको सामाजिक सञ्जालमा समर्थन र आलोचनाका कुराहरू भयो होलान्, सरकारले उनलाई कारवाही गर्ने भन्ने कुरा सुनिसकेपछि हामी सक्रिय भयौँ। हामीले लगातार यस पक्षमा प्रसन्न राज चौधरीको विषयमा उनको पक्षमा साँच्चै भन्दाखेरि हो, चेन अफ कमान्डको हिसाबले नेपाल प्रहरीमा तपाईँको प्रहरीमा उनले प्रहरीका चेन अफ कमान्ड तपाईँको मानेको रहेनछन् भने प्रहरीले गर्ने कारबाही आफ्नो ठाउँमा होला भनेर हिजो हामीले भनेका थियौँ है। तर आज उनलाई कारवाही गर्ने प्रक्रियाबाट सरकार पनि पछि हटेको छ र स्वयं नेपाल प्रहरीका प्रवक्ताले पनि यस विषयमा खण्डन गरेर उनलाई उनको पुरानै तपाईँको जहाँ कार्यक्षेत्र थियो त्यहाँ उनलाई पठाइसकेको छ।
कार्यक्षेत्र।
त के हो भने नि, नेपाल प्रहरी हो नि त, उहाँ 100% उहाँ बालेनको पुलिस होइन। बालेन एउटा नाम हो, प्रधानमन्त्री यो देशको कार्यकारी प्रमुख हो, उनले बालेन भनेका छन्, सुन्नुहोस् है। र बालेन सधैँ प्रधानमन्त्री भइराख्ने होइन नि त। यस मानेमा मैले हिजै आग्रह गर्थेँ सम्मान्य प्रधानमन्त्रीज्यू, तुरुन्त तिनलाई काठमाडौँ बोलाएर सम्मान गर्नुहोस् है, तिनलाई सम्मान गर्नुहोस्। तिनले धेरै ठुलो कुरा बोलेर बोलेर तपाईँको एउटा रिस्क लिएका छन्। नेपालमा यस्ता प्रहरी पनि रहेछन् जो दलाली त पटक्कै मन पराउँदैन रहेछन्। प्रसन्न राज चौधरी अब यो सामान्य युवाहरूको साथीभाइको गफ हो भने हामीले अहिले जुन मा कसम भन्न खोजेको थिएँ, यो यस्ता कुराहरू गरेर गर्व लाग्छ क्या यस्ता प्रहरीहरूप्रति। र म करिब करिब 2.5 महिना मलाई केपी ओली सरकारले तत्कालीन ठाडो आदेशमा भ्रष्टाचार विरुद्ध अभियान चलाएकै भएर मनोज सापकोटालाई थुन्दाखेरि मेरो काठमाडौँ प्रहरी परिसरभित्र मेरो त्यो 2.5 महिनाको लडाइँ नै प्रहरीलाई प्रहरी बनाउने भन्ने थियो। पटक पटक मलाई बयान लिँदाखेरि तपाईँहरू केपी ओलीको गुलाम किन गर्नुहुन्छ? तपाईँ नेपाल प्रहरी बन्नुहोस्, मलाई सल्युट हान्नुहुन्छ तपाईँहरू, तपाईँ नेपाल प्रहरी त बन्नुहोस्, तपाईँ मसँग बयान लिने हिम्मत गर्नुहुन्न भन्थेँ क्या मैले। र म मेरो अभियान नेपाल प्रहरीलाई नेपाल प्रहरी बनाउने अभियान हो भन्थेँ। त्यो अभियानको सुरुवात आज डिएसपी प्रसन्न राज चौधरी सरले गर्नुभएको छ।
प्रसन्न चौधरी।
समय मिलेको खण्डमा उहाँलाई फोन गरेर म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म चाँडै नै धेरै चाँडो उनको कार्यक्षेत्र गएर उनलाई भेटेर म नेपाल प्रहरीले जय नेपाल सर भने यसै गरी जय नेपाल सर भन्ने मलाई मन लागेको छ राज्य। र मैले हिजै सामान्य प्रधानमन्त्री बालेन्द्र शाहलाई र गृहमन्त्री सुदन गुरुङजीलाई चाहिँ यस निर्णयबाट जुन कारवाही गर्न खोजिएको थियो त्यो निर्णयबाट तपाईँहरू पछि हट्नुहोस्, नभए यसबाट पनि अर्को क्षति हुनसक्छ है भनेर मैले हिजै बेलुका मेरा सामाजिक सञ्जालहरूबाट अरू मिडियाहरूबाट मैले कुरा राखेको थिएँ। आज आउँदाखेरि उनलाई ससम्मान उनको कार्यक्षेत्रमा फेरि फर्काएको छ र यो सरकारले बेलैमा सचिएर यो सही गरेको छ। यस्तै बेलैमा सचिएर त्यो जुन तपाईँको जरिवाना केसबाट पछि हटेको भए आज यो दुर्घटनाको शिकार बन्थेन र सरकार विरुद्ध यस्तो चर्को आवाजहरू नेपाली जनताले दिन्थेनन् होला। वा विरोधीहरूले त अब विरोध गर्ने मौका त पाएन, शिर उठाउने मौका त पाएन। यस मानेमा प्रसन्न राज चौधरीले भनेका के कुरामा गल्ती थियो र उनलाई स्पष्टीकरण सोध्न खोजिएको थियो त? यस विषयमा जवाफ दिनु दिइ हुनुपर्छ।
बा कारबाही नै हुन्थ्यो, जनजवाब भएर फिर्ता गरायो कि?
र होइन, त्यो हुन सक्थ्यो। मैले सुन्नमा आएको छ गृहमन्त्री सुदन गुरुङको निर्देशनमा उनलाई तपाईँको सोधपुछको लागि बोलाएको थियो भनेको थियो। यो आधिकारिक समाचार हो होइन मलाई थाहा छैन, तर मैले सामाजिक सञ्जाल र न्युजमै सुनेको। तर बेलैमा सरकार सचिएर उनलाई पुरानै कार्यक्षेत्रमा पठाइएको छ, यो स्वागतयोग्य छ। अब यतिले पुगेन के, उनलाई बोलाएर तपाईँको उनको भावनाको कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
सम्मान गर्नु पर्यो।
डिएसपी प्रसन्न राज चौधरीको भावनाको सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ। उनले स्पष्ट भने यो वर्दी छ नि, यो वर्दी राष्ट्रपतिले पनि लाउन पाउँदैनन् भने गल्ती बोलेको छ नि त, चाहेर पनि लाउन सक्दैनन्।
चाहेर पनि लाउन सक्दैन।
यो वर्दी, यो डिएसपी नेपाल प्रहरी को अधिकृत पोस्ट हामी लोकसेवा पढेर आएका हौँ, कुनै राजनीति गरेर कसैले दानमा टिका लाएर दिएको पद होइन भनेका छन्। सुन्नुहोस्,
त्यो शारीरिक फिजिकल पुरा गरेका होलान्, ट्रेनिङ पास गरेका होलान्, होइन, लोकसेवा पास गरेका होलान्, कठोर तपस्या।
कठोर तपस्या गर्छन्, के कुरा गर्नु, 6 महिना ट्रेनिङ चल्छ यिनीहरूको,
त्यो 6 महिना त हो नि, त्यो त वर्षौँ वर्षको लगाम छ नि।
दिन रात नभने परिवार भेट्न पाएका हुँदैनन्। पढ्दाखेरि टुप्पी बाँधेर रातभरि तपाईँको वर्षौँसम्म पढेपछि बल्ल नाम निस्किन्छ।
त्यो फिजिकल एक्सर्साइज
तपाईँको सुन्नु न, 15-20 जनाको पोस्टमा, इन्सपेक्टर पोस्टमा तपाईँको विज्ञापन निक्लिँदाखेरि 50,000ले भरेको हुन्छ त्यहाँ।
देशैभरिबाट 135 या 50 को कोटामा म पास भएर आएको प्रहरी हुँ भन्ने गर्वका साथ भनेको थिएँ नि।
त्यस कारणले त उनले स्पष्ट के भने म बालेनको प्रहरी होइन, केपी नेपाल प्रहरी हो, केपी ओलीलाई समात्ने पनि यही प्रहरी हो। यो प्रहरीले लाउने वर्दी राष्ट्रपतिले पनि लाउन पाउँदैनन्। मलाई गर्व छ, म नेपाल प्रहरी हो र म स्वतन्त्र छु। अर्थात् सामान्य प्रधानमन्त्री र गृहमन्त्री सुदन गुरुङले पनि जब शपथ लिए सबैभन्दा पहिले नेपाल प्रहरीलाई स्वतन्त्रता प्रदान गरेका थिए नि त, होइन? स्वतन्त्रता प्रदान गरेकै कारणले उनले हिम्मत गरे होलान्, नभए डिएसपी भइसकेको मान्छे त केपी ओलीको कार्यकालमा पनि इन्सपेक्टर त थिए होला नि। मलाई सुन्नमा आएको उनी हाकी स्वभावको निडर र जे कुरा चाहिँ स्पष्ट रूपले अगाडि राख्न सक्ने मान्छे थिए। र एउटा स्कुलमा उनले तपाईँको स्कुलको बालबालिकालाई केही कुराहरू सम्बोधन गर्दा गर्दै यो कुरो भनेका छन्। कुनै मञ्चमा गएर भाषण गरेर तपाईँको राजनीतिक दल र प्रहरीलाई बदनाम गराउनु त गरेको होइनन्। प्रहरीभित्रको वास्तविक प्रहरी के हो त, वास्तविक प्रहरी के हो त भनेर उनले देखाइदिएका हुन्। यदि नेपाल प्रहरीका जवानदेखि आइजिबीसम्मले यो डिएसपी प्रसन्न राज चौधरी जसै गरी म नेपाल प्रहरी हो, म अरू कसैको गुलाम होइन भन्ने सोच मानेर अगाडि बढेको खण्डमा, त्यो कर्तव्य बोध गरेर काम गरेको खण्डमा नेपाललाई अगाडि बढाउन राजनीतिक दल र नेता नै चाहिँदैन, प्रहरीले नै अगाडि बढाइदिन सक्छ राज्य।
होइन, जस्तो मनोज सर होइन, एकातिर यो सरकारप्रति 2-3 करोड जनताहरूकै आशा भरोसा, पक्कै पनि यो सरकारले देश बनाउँछ, अब हाम्रो भविष्य उज्जवल छ भन्दै जनताहरूले समर्थन गर्दै गर्दा यो सरकार सासाना विषयवस्तुहरू भुइँ मान्छेका समस्याहरूमा चुक्दै गर्दा यसरी गणेश नेपालीहरूले आत्महत्या गर्ने प्रयास गर्छन्। अर्कोतर्फ विपक्षीहरूले फाइदा लिन्छन्। महेश बस्नेत भन्दैछन् दसैँपछि मङ्सिरभित्रमा यो सरकार गर्ल्याम गुर्लुम ढाल्ने भन्छन्। विपक्षीहरू उदा जुर्मुरा होइन, सरकारकै साना साना कमजोरीले।
होइन, उनीहरूको त उद्देश्य नै तपाईँको अर्को सरकार ढाल्ने, आफ्नो सरकार बनाउने। अब यो सरकार ढालेपछि चाहिँ तपाईँहरू गर्नु चाहिँ के हुन्छ त महेशजी? तपाईँसँग त सरकार बनाउने सिट छैन, जनताको साथ पनि छैन। सरकारले गल्ती गर्यो कि यसको मतलब एमाले सही गरेको त होइन नि त, बुझ्नुभयो नि? सरकारले गल्ती गर्यो, केपी ओलीले सही गरेको त होइन नि त। अनि तपाईँको विरोधले तपाईँतिर जनता आउनेवाला त छैनन्।
यसमा वैकल्पिक अर्को शक्ति निर्माण हुन्छ, त्यसको नेतृत्व हामी गर्दैछौँ। त्यो दुष्प्रयास र त्यो दिवा सपना नदेख्नुहोस् भने तपाईँहरू यो देशको सबैभन्दा खुङ्खार अपराधी हो भन्ने कुरा प्रमाणित छ,
महेश बस्नेत पनि अपराधी हुन्।
ठुलो हो। किनभने केपी ओलीको तपाईँको सबैभन्दा के पक्ष पोषण गर्ने र उनको पक्षमा लड्ने मान्छे हुने त एकजना नेपालीले केपी ओली सही छन् भनेर देखाइदिनु न त। तागत र हिम्मत छ भने लौ न एउटै मञ्चमा आएर बहस गरौँ, तपाईँ को हो र हामी के हो, हामी अगाडि नै मुँहतोड जवाब दिएर गरिदिइहाल्छौँ नि, नाङ्गेझार बनाइन्छ। के हैसियत थियो यिनीहरूको नेपालको राजनीति र यो देश बचाउने बनाउने सवालमा? देश उहिले राजा शाही नेपाली सेना र नेपाली जनता मिलेर बनाएको, बुझ्नुभयो नि। यो पूर्वाधार सम्पूर्ण महेन्द्र हाइवेदेखि लिएर त्रिभुवन विमानस्थल, 800 वटाभन्दा बढी विद्यालय, सम्पूर्ण विश्वविद्यालयहरू राजाहरूले बनाइदिए, राणाहरूले बनाइदिए। के बनाएको थिए यिनीहरूले? यिनीहरूले त बिगार्न बाहेक त के गरेन। भएको तपाईँको महाकाली बेचे, त्यसमार्फत तपाईँको लिम्पियाधुरा लिपिरो कालापानी देशले गुमायो होइन। जेनजी आन्दोलन मार्फत 76 जनालाई हत्या गरेर मारे, अनि उता चैत्र 15 को राजावादी आन्दोलन 2 जना हत्या गरे। अर्थात् भ्रष्टाचार विरुद्ध तपाईँ अभियान चाल्नुहोस्, टार्गेटमा केपी ओली पर्छ र उनको टार्गेटमा त्यो भ्रष्टाचार विरोधी अभियन्ता पर्छ।
ओली भन्न थालिसके यो।
पार्टीभित्रका पनि राम्रा मान्छेहरूलाई लात हानेर निकाल्यो। उदाहरणको लागि तपाईँ हेर्नुहोस्, के अरे त्यो पूर्व गृहमन्त्री भीम रावलहरू हेर्नुहोस्, उनको हालत के गराइदियो केपी ओलीले होइन।
भीम रावल।
त्यो भित्र सच्चिन खोज्ने बित्तिकै तपाईँ त्यो भित्र सकिनु भयो। पछिल्लो अवस्थामा गोकुल भास्कर हेर्नुहोस्, उनी सच्चिन त खोजेका हो नि
तर यो सरकारको खुट्टी नै छैन अरे, के अडिनु गर्ल्याम गुर्लुङ अब ढलिगयो भन्छन् त ओली। हिजो फेरि हिजो पटक पटक बालेन सरकार विरुद्ध हुङ्कार छ केपी ओलीको विगत एक महिनाभित्रमा।
होइन। सरकार ढल्यो भने होइन, पछिल्लो अवस्थामा केपी ओलीले हिजो भर्खर एउटा कुरा बोले, सरकार विरुद्ध नबोल्नु है, सरकार विरुद्ध नलेख्नु, सामाजिक सञ्जालमा नलेख्नु, पक्राउ परिहालिन्छ, जति विरोध गर्नुहुन्छ मेरो विरोध गर्नुहोस् भन्दै थिए केपी ओलीले।
हुन्छ है हामी विरुद्ध लेख्नु,
तपाईँको यो उखान टुखानलाई अब मान्छे हाँस्न पनि छोडे, किनकि लिस्टेड अपराधी हो तपाईँ, देशद्रोही हो।
लाज पनि लजाएको हो।
लाज पनि लजाउने गरी तपाईँको बोली सुन्दाखेरि मैले भने नि, राजजी प्रचण्ड ओली देउबा नेपाली राजनीतिमा फेरि उठ्न खोज्नु भनेको जेनजी आन्दोलनबाट यिनीहरू सुरक्षित रहे नि, अब सुरक्षित पनि नरहनु हो कि जस्तो लाग्छ मलाई। बाँकी राख्दैन नेपाली जनताले।
यता दीपक भट्ट विष्णु पौडेलहरू क्र्याप ज्याप हुनु, लहरो तान्दा परो थर्किए जस्तो त्यो लहरो ओली देउबा आर्जोसम्म पुग्छ भन्ने कुरा छ। अहिले अनुसन्धान गर्दै होला सम्पत्ति शुद्धिकरणदेखि सिआइबीले होइन। अर्कोतर्फ यता नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी बालकृष्ण खानहरू त अब सिधै जेलको चिसो छिडीमा हो। अर्कोतर्फ बाल मन्दिरमा पनि तिनवटा बिचतिरका माछा पक्रिए भन्दैछ। यो सरकारले अब ठुला माछा चाहिँ कहिले पक्रिने हो?
अनि 11,000को त तपाईँको लगभग फाइन्ड आउटै गरिसकेको छ, सम्पत्ति शुद्धिकरणले सबै गरिसक्यो होइन। अब प्रचण्ड ओली देउबाले यस विषयमा तपाईँको त्यो केही पनि दिएका छैनन्। दिने बित्तिकै त यिनीहरूको हिजो त मगन्ते माग्ने खाने हो नि त। सम्पत्ति शुद्धिकरण भयो भने केपी ओलीले आफ्नो इतिहास के देला त? त्यो झापामा एकजना दाहालको घरमा काम गर्न नोकर बसेको विवरण लिएर आएपछि यिनको काठमाडौँको यो आलिसान जिन्दगीको विवरण दिने बित्तिकै कराब झ्याप घोक्रा ठ्याक पारेर जेल पर्ने हो नि त होइन। शेरबहादुर देउपाले त्यो डडेलधुराबाट आएर बुढा नीलकण्ठको त्यो कति 10-15 कति रोपनीको त्यो आलिसान बङ्गलो, देश विदेशमा ब्याङ्क ब्यालेन्स कसरी देखाउने त? त्यो प्रचण्डले कसरी देखाउने? त्यो शिक्षक गरेको थियो जनयुद्धभन्दा अगाडि शिक्षक पेसामा रहेका, अनि के विवरण देखाउन सक्ला नि त? जुन यिनीहरूको आलिसान जिन्दगी छ, करोडको गाडी, करोडको बङ्गला, दैनिक तपाईँको लाखौँको खर्च कहाँबाट आउँछ भनेर स्रोत साधन के त यिनीहरूको? के पनि त देखाउन सक्दैन यिनीहरू।
तर बिचका माछा, साना माछा मात्रै पक्राउ परे, रोयल माछाहरू कहिले पक्रिन्छन् भन्ने जनताको गुनासो छ अहिले।
हो सरकार अहिले होइन,
ठ्याक्कै तिर जुन जुन माफिया तस्करहरू थिए माथिल्लो लेयरमा टपमा त्यही प्रहार हुनु पर्थ्यो।
मेरो कुरा सुन्नु न, मैले बुझेँ तपाईँको प्रश्न बुझिसकेको छु। सरकारलाई मैले पनि यो विषयमा धेरै प्रश्नहरू सोधेँ, कम्तीमा हाम्रा प्रश्नहरू चाहिँ को चाहिँ सरकारले जवाफ दिने गरेको छ, बेला बेलामा कतिवटा कामहरू गरेको पनि छ, यसमा पनि गरेका थिए। यसमा सरकार मौन रह्यो। मौन रहनुको मतलब के हो त भनेर मैले खोजिराख्दाखेरि अहिले जयवीर देउबालाई तान्न खोजेँ। हेर्नुहोस्, अब उनलाई इन्टरपोल लगायो भने जयवीर देउबालाई चाहिँ रोक्दैन, प्रमाण प्रशस्त फेला पर्छ। टिकापुर जग्गा प्रकरणदेखि लिएर त्यहाँ 1 अरबभन्दा बढेको छ, अन्य कुराहरू पनि छन्। तपाईँ
वर्षौँदेखि त्यो सेनेटरी प्याडमा कर छलेको त पुरै उठाएछ नि।
प्याडमा कर छलेको कुरा छ, यता हिल्टन होटेलको तपाईँको त्यो सेयरको कुराहरू छन् होइन, त्यतातिर छन् होइन, उनी चाहिँ तानिन सक्छन्। अब छोरै तानिसकेपछि त बाउ लुरु लुरु आउँछन्, किनभने यिनीहरूले देश छोडेको, देश छोडेर भागेकै छोराको लागि हो, शेरबहादुर देउवा आफ्नो लागि भागेको होइन। मर्ने बेलामा कहाँ त विदेश अर्का देशमा गएर बस्थ्यो, बरु जेलमै भए पनि यहीँ बस्छु भन्ने थियो होला। तर आफ्नो अपराधको भागीदार यिनीहरूले जयवीर देउवालाई बनाए, किनभने सम्पत्ति शुद्धिकरण त लाग्ने भयो। अब सत्ता र शक्तिमा नपुगेको, कुनै कारोबार नगरेको, कारोबार पनि एउटा सेनिटरी प्याड भन्दै गरेको, फ्याक्ट्री नै नखोलेर कर छली, अब के के हो के के हो गरेको, सुन्नुहोस् है, घाटामा गएको हो नि त त्यो पनि। अब यस्तो मानेमा तपाईँको छोरा तानिने भएपछि आर्जु र शेरबहादुर देउवा पनि छोरासँग लुरु लुरु आउन सक्छ,
ए जयवीर देउबालाई इन्टरपोल लगाएर हातकडी लगाएर तानेर ल्याउँछ यो सरकारले अब।
त्यो ल्याउनु परेन। शेरबहादुर देउवा र आर्जु देउवाको सवालमा इन्टरपोलले एक मानेमा चाहिँ तपाईँको उनीहरूको संरक्षण गर्न सक्छ।
जेनजी आन्दोलनको कुटाइ पिटाइ होला,
जेनजी आन्दोलनमा रामधुलाई खाएका थिए, एटेम्प्ट टु मर्डर जुन हामीमाथि भएको थियो, अब देश गयो भने मेरो ज्यानको खतरा छ भन्यो भने उनलाई सुपुर्दगी हुँदैन क्या।
ह्युमन राइट्सले उनीहरूलाई रोक्ला।
तर ह्युमन राइट्सहरू धेरै कुराहरू हुन्छन्। अब यही मानेमा तपाईँको के अरे जयवीर देउवाको त लागु हुँदैन नि त, उनी सँगै उनकी श्रीमती पनि आउँछिन्, पक्कै पनि आउने नि त होइन। अब छोरा पर्ने नै भएपछि बरु जेसुकै परोस्, यो सम्पूर्ण जिम्मेवारी हामी लिन्छौँ, हामी जान्छौँ, हाम्रो पापको भागीदारी हाम्रो छोरालाई बनाउँदैन भनेर शेरबहादुर देउवा आउन सक्छन्। यो शेरबहादुर देउवा यस्तो पापी निक्ल्यो जसले जिन्दगीभरि तपाईँको अपराध गरेको थियो, भ्रष्टाचार गरेको थियो नि, त्यसको त्यो पापको भागीदार शेरबहादुर देउवा र आर्जु राणा देउवाले आफ्नो त्यो 30 वर्षे छोरालाई बनायो राज्य। कति राजनीतिको अपराधीकरण कति चरम सीमामा पुगेको रहेछ शेरबहादुर देउवामा।
तर यहाँ बेचन झाहरू दोषी ठहरिसके नक्कली भुटानी शरणार्थीमा, आर्जुहरूको हङकङमा चयन भइरहेछ भन्छन्।
यसमा तानिन्छ, सुन्नु न, यसमा उच्चमा जाने भइसक्यो त। स्वागत नेपालहरू, वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठहरू, जुन निर्णय आयो जिल्ला अदालतले धेरै ठुलो आँट गरेको भनिएको छ, बुझ्नुभयो नि। तपाईँको लगभग उन्मुक्ति पाउन खोजेका थिए नि त। टोपबहादुर रायमाझी पनि छुट्ने तर्खरमा थिए, उनको बेला बेला न्युज हामीले हेरेका थियौँ। अब बालकृष्ण खाँड त लगभग छुटिसकेका थिए, बाहिर साँडे गोरु जस्तै हिँडेका थिए,
बालकृष्ण खानको सवालमा चाहिँ यो नक्कली भुटानी शरणार्थीमा प्रत्यक्ष संलग्नता नभए पनि मतियारको रूपमा देखा परेछ होइन?
उनलाई त दोषी ठहर गरिसक्यो त, 29 गतेपछि जेल चलान हुन्छ नि यिनीहरू, बुझ्नुभयो नि।
होइन, जस्तो अब नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ पर्दै गर्दा उनले धेरै पोलेका थिए। आर्जुदेखि यहाँ केपी ओली उनका स्वकीय सचिवसम्म पनि नाम जोडिएको थियो भने अख्तियार प्रमुख प्रेम राईलाई पनि मुछेका थिए यो केसमा। तत्कालीन सरकारले राज्य सत्ताबाटै दबाब दिएर हो प्रहरीले मुद्दा अभियोजन नगरेको ओली, आर्जु, प्रेम राई विरुद्ध?
होइन, अहिले त तत्कालीन सरकारले त्यही नै गरेको, त्यो निर्णय गर्नलाई आँट गर्न सकेनन् क्या, बुझ्नुभयो नि। अब आँट गर्नुपर्ने हो, तर यो निर्णय आउनुपर्ने हो वा बयानमा बोलाउनु पर्ने, यो बोलाइएन, उहाँहरूमाथि एक प्रकारको फेभर भयो। तर हामी पछि हट्दैनौँ, हामी छोड्दैनौँ, हामी उच्चमा जान्छौँ भनेर तपाईँको भुटानी शरणार्थी काण्डमा केपी ओली, प्रेम राईहरू र आर्जुहरूको विषयमा उच्चमा जाने कुरा गरिसके त अब उच्चबाट सर्वोच्च गइन्छ, यिनीहरू त कुनै पनि हालतमा बस्नेवाला छैनन्। र सेकेन्ड लेयरका नेताहरू जुन समातेको छ नि, त्यो प्रचण्ड ओली देउवालाई समात्नका लागि सेकेन्ड लेयरको नेताहरूलाई अब सुरुवात गरेको क्या बालेनले आफ्नो रणनीति चेन्ज गरे बालेनले, बुझ्नुभयो नि। अर्को एउटा भित्री तयारी गरिएको छ, जुन तयारी सुरु छ। अब विष्णु पौडेल कन्फर्म पक्राउ पर्ने जेल चलान हुने भएपछि उसले केपी ओली पोल्दैन होला त। यहाँ मैले त सुनिन्छ उनले आफन्तहरूसँग तपाईँको भेटघाटको क्रममा मलाई पक्राउ गर्नलाई नै केपी ओलीको हात छ भन्ने कुराहरूसम्म बोलेको कुराहरू भन्ने कुराहरू सुनेको छु मैले गाई भुइँ।
ए ओलीलाई अध्यक्षबाट हटाउन एउटा रोल खेले प्ले गरेको थियो नि त पछिल्लो समय,
हटाउनलाई त यिनी र शङ्कर पोखरेलहरूले प्रयास गरेका र विष्णु पौडेललाई छुटाउनलाई आन्दोलनसम्म एमाले गरेन नि, एउटा सामान्य स्ट्याटस लेख्न बाहेक केही पनि गरेन। हेर्नुहोस्, प्रतिशोध भन्नु चुप लाएर बस्यो भन्दा बाहिर बाहिर चाहिँ सपोर्ट गरे जस्तो गर्यो, भित्रभित्र केपी ओलीले खुद चिम बडो अध्यक्षको दावेदारी गर्दै म विरुद्ध षड्यन्त्र गरेको थियो भन्ने हिसाबतिर गएका थिए।
प्रतिशोध मात्रै भन्यो, चुप लाएर बस्यो।
यो अवस्थामा विष्णु पौडेलले त नाम त पोल्ला नि। 5 वर्ष 5 पटक अर्थमन्त्री हुँदाखेरि 3 पटक 4 पटक त केपी ओली प्रधानमन्त्री भएकै बेलामा यिनी अर्थमन्त्री भएका छन्। सुन्नुहोस् है, अब प्रधानमन्त्री केपी ओली भएको बेलामा यिनी अर्थमन्त्री भएका छन्, यिनको साँठगाँठ भएको हो भने त्यहाँ केपी ओलीको साँठगाँठ हुँदैनन्, पोल्दैनन्।
पुरा प्रमाण हुन्छ यिनीहरूसँग। सुन्नुहोस्, हो त्यस्तै तपाईँको सुमार्गीको केस गरिएको थियो, अब प्रचण्ड निकट अरू अर्को सेकेन्ड लेयरकोलाई थुन्ने, अनि देउवाको त अब छोरै तानेपछि देउवा आफै तानेर आउने भयो। सुन्नुहोस् है, हो यो खालको एउटा जस्तै बाल मन्दिर जग्गा प्रकरणमा पनि त प्रकाश मानसिंहहरू तानिन सक्थे वा धेरैको नामहरू पहिले आएका हुन्,
तिनवटा माछा पक्राउ पऱ्यो अरे नि त रातारात।
जो माछा पक्राउ परे अब उनीहरूले त नाम पोल्ला नि त, होइन? जस्तै तपाईँको पासपोर्ट काण्डमै केपी ओलीको नाम अख्तियारमा पोले भन्ने कुरा आयो नि त एउटा सहसचिवले, होइन? तपाईँको हो यसै गरी नाम पोल्दै गर्दाखेरि तपाईँको जो चाहिँ लिस्टेड अपराधी भए उनीहरूले नाम पोलेर पनि अब तान्न सक्ने हो कि भनेर एउटा फरक रणनीतिमा बालेन सरकार अगाडि बढेको देखिन्छ। र कुनै पनि हालतमा केपी ओली प्रचण्डलाई चाहिँ यसरी खुला साँडे जस्तो छोड्ने रणनीतिमा बालेन सरकार छैन। किनभने अब यस्ता खालको सरकारको सानसानो निर्णय विरुद्ध यति ठुल्ठुलो तपाईँको एउटा विद्रोहको बिगुल फुक्न थालिसक्यो जनताले, लामो समयसम्म जनताले तपाईँको अब कुरेर बस्दैनन् भन्ने ज्वलन्त उदाहरण दिइसके। यो मानेमा चाहिँ कुनै पनि हालतमा गभर्मेन्ट चाहिँ अब यसै गरी ओली प्रचण्डहरूलाई चाहिँ खुल्ला साँडे जस्तो छोड्ने अवस्थामा छैन जस्तो लाग्छ मलाई।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण समय र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।
महेश बस्नेतले एउटा कार्यक्रममा बालेन्द्र सुदन गुरुङको एक एक हिसाब किताब राखेको छ, हाम्रो पनि समय आउँछ भनेर भन्नुहुन्छ। समय आउला र डाक्टर साहब उहाँहरूको फेरि
शोभा पाठकले भेटिन् भने महेश बस्नेतलाई चिथोरेर बाटामा घिसार्छु भन्दैछन्। मनको लड्डु घिउमा साँधेर मोलेर खान दिनु न त कति दिनसम्म खानुहुन्छ, त्यो पनि कुन दुलाभित्र बसेर भन्नुभएको थाहा छैन।
बाहिर हुन्जेलसम्म गर्नुहोस्,
बाहिर बाटामा हिँड्नु न, शोभा पाठकको अगाडि हिँडेर देखाउनु, एकचोटि शोभा पाठकको अगाडि उभिएर देखाउनु ल, त्यतिको दम भए।
त्यो हिम्मत छैन महेश बस्नेतलाई।
छैन नि, दुलाभित्र पसिसकेका हुन्, कहाँबाट आएछ? किनभने बालेन अब यो अलिक दिन बालेन शाहले पक्रिन छोडे जस्तो, अनि उनीहरूलाई के लाग्यो भने यिनीहरू डराइसके, हामी बलिया देखिसके, यही बेला हो न्याक्ने भनेर अहिलेको सरकारलाई न्याक्न सुरु गरेको हो। यति त बुझिदेऊ न सरकार चलाउनेहरूले। केपी ओली त्यत्रो दमकमा 50,000ले जनताले पाहा पछारे जस्तो पछारे, यहाँ आगो लाग्ने थियो, हेलिकप्टरबाट भागे।
अहिले केपी ओलीले के भन्दैछन् भने हिजो तिमीहरू ओम्नी भन्थ्यौ, व्हाइट बडी भन्थ्यौ, शरणार्थी भन्थ्यौ, भुटानी भन्थ्यौ, के भन्थ्यौ के भन्थ्यौ, खै त कहाँ छ तिमीहरू छौ अहिले दुई तिहाईको सरकार तिमीहरूको छ, फाइल तिमीहरूको टेबलमा छ, खोल न हिक्मत छ भने छानेर ल को हो, कसले भ्रष्टाचार गरे हो, मैले गरेको छु भने मलाई समाउ, होइन भने भ्रष्टाचारीलाई समाउ भनेर भन्न थालेका छन्।
हजुर हजुर हजुर, अहिलेको सरकारले छोड्दैन भन्ने कुरो थाहा छ। सुस्त भयो भने, गम्भीर भयो भने खतरा देख्नु, त्यसपछि आउँछ आँधी बढर दिन्छ। अहिले सुस्त भएको बेलामा तपाईँहरूलाई लाग्दो होला सरकार डरायो, खुट्टा कामेर बस्या छ भन्ने लाग्दो हो। त्यो भ्रममा नपर्नु, बरु आफ्ना दिनगन्ती सुरु गरेर डायरीमा लेख्न थाल्नु, कुन दिन चाहिँ मलाई पक्रिन्छन्, कहाँ कहाँ कति कति खाएको थियो भनेर। दुबईबाट पैसा आउँदैछ, उसले स्विजरल्यान्डले त भनिसक्यो, एम्बेसेडरले गएर भनिसक्नुभयो। तपाईँहरूले आधिकारिक रूपबाट सरकारको तर्फबाट स्विस ब्याङ्कमा जम्मा भएको पैसा नेपालमा फिर्ता देऊ भनेर माग्नुभयो भने दिन तयार छौँ हामी भनिसके त।
यो सरकारले त्यो आँट गर्ला, त्यो हिक्मत होला
गर्छ नि, गर्छ, पख्नु न पख्नु, अलिक दिन पखिदिनु न। गरेन भने सबभन्दा पहिला मै निक्लिन्छु राको लिएर विरोधमा, विरोध गर्न।
विरोध गर्न।